First time face to face Aanchal Sharma र दयाहाङलाई हेरेको है, अझै नजिकबाट निहाल्नु बाँकी नै छ। First time face to face चाहिँ आँचल शर्मासँग। नेचुरल ब्युटी यार, कसम। थाहा थिएन जस्ट।
अफिसियल पेजमा यो लोड हुनेछ। धरान है, यो भिडियो जानेछ। ढिक्री माइला धरान।
त्यो थाहा पनि हुँदैन। पहिलोचोटि त्यही पनि।
दयाहाङलाई।
त्यो यस्तो।
कमलालाई सबै जाने सबै कबड्डीहरू हुँदैन, तर हामीले कोसिस के गर्यौँ भने त्योभन्दा अलिकति फरक बाहिर निक्ल्यौँ भनेर हामी निक्लेको हो। तर हामी सन्तुष्ट छौँ। अहिलेको व्यापार, अहिलेको उपस्थिति, अहिलेको माया जुन यसरी दर्शकहरूबाट पाइरहेका छौँ, अहिले पनि गरिरहनु भएको थियो।
फाइनली हामी नजिकबाट दयाहाङलाई हेर्दैछौँ है। आँचल शर्मालाई पनि।
थोरै हल्ला नगर्नु ल। हामी प्लेन चढेर तपाईँहरू हाम्रो कुरा सुन्नु भन्दा तपाईँहरू पनि कुरा सुन्न आएका हौँ, होइन? बिहानैदेखि ठिक छ, तपाईँहरू हामी सँगै हेर्ने हो। त्यही हो, अब तपाईँहरूसँग केही त्यस्तो खालको जिज्ञासा छ भने त्यसको एन्सर दिन अथवा त्यसलाई तपाईँको प्रश्नलाई उत्तरित गर्नको लागि कोसिस गर्नेछौँ।
राम्रो देखेको आँचललाई त।
दयाजी केही भन्नुहुन्छ होला।
सबैजनामा नमस्ते। नमस्ते। जे भए पनि नयाँ वर्ष 2081को शुभकामना। अनि अब त्यही हो, हामीले धरान आउनै पर्ने कारण चाहिँ तै पनि हाम्रो चलचित्रहरूलाई
यसरी नै म झन् भिडियो बनाउँदैछु, भिडियो।
माया गरिदिनु भएको छ। अब अहिले ढिक्री माइला लागिरहेको छ। अनि यसको जुन साथ माया पाइरहेको छौँ, सबैजनालाई धन्यवाद भन्दै फेरि अब अर्को के अरे 21 फेरि अर्को चलचित्र बन्छ, तब फेरि भेट्नेछौँ। त्यतिखेर सबैको माया
अनि जानु होला नि यहाँनिर त।
हेर्ने हेर्ने सँगै हेर्ने।
ए हो, हामी फिल्म हेर्ने कि दयाहाङ हेर्नु त न भित्र जाउँ।
हल्ला नगरिदिनु न प्लिज।
फिल्म सक्यो है, सक्यो।
अन्त फिल्म पनि हेर्नु छ, उहाँहरूलाई पनि हेर्नु छ, अब के गर्नु त नि, भएन नि यसरी त। ए आउनुहुन्छ हो त फेरि हामीलाई चिची पनि पापा पापा पनि, हामीलाई चिची पनि चाहियो, पापा पनि चाहियो। ए फिल्म हेर्नु जानु कि अनि फिल्म सुरु भइसक्यो अरे हाम्रो। ल हामी फिल्म सुरु भइसक्यो, फिल्म हेर्नु जाँदैछु। First time face to face Aanchal Sharma र first time face to face Aanchal Sharma र दयाहाङलाई हेरेको है, अझै नजिकबाट निहाल्नु बाँकी नै छ। फिल्म सुरु भइसक्यो भने हामी जाँदैछौँ एकदम। फेरि भित्र आएपछि म तपाईँहरूलाई देखाउँछु है त। आँचल शर्मा त कति राम्रो देखेको यार, नेचुरल पनि। अन्त नि हो त, होइन भाइ, अहिले त राम्रो छ कि है। आँचल कति राम्रो देखेको, सबैले आँचललाई मन परायो है।
हिरो हिरोइन पहिलोचोटि देखेको।
पहिले
पहिलोचोटि आँचल शर्मालाई।
आँचल शर्मालाई त हिरो हिरोइनलाई नि अब हेरिँदैन कहिले पनि, त्यो थाहा पनि हुँदैन।
देखेको सबै।
पहिलोचोटि त्यही पनि।
र दयाहाङलाई।
त्यो यस्तो खतरा फेस होइन, बिर्सभन्दा आँचल राम्रो रहेछ क्या है, त्यस्तो लाग्यो।
मन पर्यो होइन। अनि सानो पनि देख्यो।
हामी चाहिँ यहाँ फिल्म सुरु भयो भनेर यहाँ पठायो है, दयाहाङलाई हेर्दै हेर्दै, तर फिल्म सुरु भएको रहेन रहेछ। यस्तो खाली छ, अब कतिखेर आउने हो, बाहिर जाऊँ कि अब एकछिन?
किन जाने बाहिर?
एकछिन हेरेर।
दुईजना आउँछ कि यहीँ आउँछ।
दुईजना, तपाईँले त हेर्नुभएको थियो पहिला दयाहाङलाई?
अँ, मैले कहिले हेरेँ।
नवीन ल खै कतिखेर छ, कति हामी चाहिँ हतारिएर बसेको जस्तो लाग्यो यहाँ।
ए 13, ए 14।
अब हामी यहाँ आएपछि दयाहाङलाई हेर्छौँ ल। कस्तो राम्रो रहेछ आँचल शर्मा त, कति राम्री है दयाहाङको। तर फेरि कस्तो फिल्ममा र यहाँ फिल्ममा र नेचुरल भोइस कस्तो फरक है दयाहाङको।
त्यही हो, दुईजनाको त्यही हो।
त्यहीँ गएर खिचिदिउँ साँच्ची? खिचिदिन्छु नि म त्यहीँ गएर। त्यहीँ गएर खिचिदिन्छु नि म पनि। थोरै नजिकबाट खिचिदिउँ न यसो। ल म नजिक जाँदैछु है। सिट हो, सिट, सिट, बस्ने कुर्सी। म चाहिँ आँचल शर्मालाई अझै नजिकबाट हेर्न जाँदैछु है।
र बाहिर पत्रकार साथीहरू जति हुनुहुन्छ यहाँ अगाडि पत्रकार साथीहरू मात्रै रहिदिनु होला र अडियन्सहरू चाहिँ तपाईँसँग फोटो खिच्नको निम्ति हाम्रा कलाकारहरूको समय छँदैछ।
आज जस्तो खाली छ भरिन्छ, सायद सबै भरिन्छ नि होला। म हेरिदिन्छु।
हामी यो फिल्म चलिरहँदा यहीँ नै रहनेछौँ, हाम्रा कलाकारहरू यहीँ रहनुहुनेछ र पत्रकारहरूको केही प्रश्नहरू पनि हामी सुन्नेछौँ। सम्पूर्ण बाहिर रहनुभएका पत्रकार महोदयहरू यही रोमा मिलेर एकछिन उभिदिनु होला। र अब फटाफट बाँकी कार्यक्रम खेलाजी यतै आउनुहोस् न, खेलाजी यहाँ आउनुहोस् न है, सबैजना एकैछिनमा 10 15 मिनट अब सुरु गरिहाल्यो है।
फर्स्ट टाइम म नजिकबाट आँचल शर्मालाई हेर्न जाँदैछु। Oh my God, ल
सुन्नुहोस् त, हामी बोलौँ, म बोलौँ,
फर्स्ट टाइम म पनि नजिकबाट हेर्दैछु आँचल शर्मालाई।
तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँले भन्नु है।
मन्छ
अब यहाँ उहाँहरू सबैजनाको कुरा अलिकति लाइक
चाहिँ मेरो त्यहाँ हुनुहुन्छ, मलाई हात हल्ला न।
छोड्नु छ है। यो पछाडि सम्पूर्णको लागि यो आवाज पक्कै पनि पुगिरहेकै होला। टिमबाट यो डिग्री माइला फिल्मका कार्यकारी निर्माता मणिराम पोखरेल है। त्यसै गरी फिल्मका मुख्य कलाकार दयाहाङ राई, त्यसै गरी उहाँको जोडी फिल्ममा आँचल शर्मा
सरको नाम चाहिँ के हो थाहा भएन मलाई। ओ Yes, first time face to face.
र उहाँको जोडी अझ नजिकको मित्र होइन विजय बराल, स्वागत छ उहाँहरूलाई, स्वागत सम्मान गर्न चाहन्छु। र सम्पूर्ण यहाँ जति पनि पत्रकार महोदय उपस्थित रहनुभएको छ, मैले बाहिर पनि सम्बोधन गरेँ आज।
Vijay Baral नाम आएको के
अहिले चाहिँ हामीलाई यो जुन किसिमको माया दिनुभएको छ तपाईँहरूले, यो मायाको लागि चाहिँ धन्यवाद भन्न आएको हामी।
र अब हाम्रो आदरणीय दयाहाङ राईको कुरा सुनिहालौँ।
सम्पूर्णमा नमस्ते। ढिलै भए पनि सबैजनामा नयाँ वर्ष 2081 को शुभकामना। यति धेरै माया अनि साथ दिइरहनु भएको छ, धरानप्रति सधैँ आभारी छौँ। र अब 21 गते त फेरि मनसरासँग भेट्नु नै छ। मेरो चलचित्र यो वर्ष अलिकति लगभग धेरै नै आइरहेको छ। अब मनसरापछि म तपाईँहरूकै आफ्नै भनौँ न दाई भाइ साथी छोरा भतिजा हुँ, यसै सम्झिदिनु होला, यति नै माया गरिदिनु होला।
हिरो, आफ्नै हिरो।
मुख्यतः हामी यति बेला सञ्चार माध्यम मार्फत अथवा उहाँहरूको जिज्ञासा कतिले हेर्नु भएको छ भने केही प्रश्नहरू अथवा केही जिज्ञासा मेटाउने भन्ने कोसिस गरेको छौँ। यति भन्दै म चाहिँ तपाईँहरूप्रति आभार हुँदै म आँचललाई माइक दिन्छु। धन्यवाद।
नमस्कार सबैलाई अनि सम्पूर्ण यहाँहरू सबैलाई मेरो तर्फबाट नयाँ वर्षको धेरै धेरै शुभकामना र thank you so much तपाईँ यहाँसम्म हाम्रो फिल्म हेर्न आइदिनु भएकोमा। र धरान त धेरै पटक आएँ, तर यसरी प्रत्यक्ष तपाईँहरूसँग हलमा बसेर कुरा चाहिँ मेरो यो पहिलो पटक हो र म एकदम एक्साइटेड पनि छु। र मन परेमा सेयर गरिदिनु होला आफ्नो सबैजना फ्यामिलीलाई, रिलेटिभ्सलाई, इष्टमित्रहरूलाई, र मन परेन भने पनि आफैसँग राखिदिनु होला यो पटक। अनि त्यही नै हो, thank you again आइदिनु भएकोमा।
सबैजनालाई नमस्कार। अब जारीमा होइन धेरै हेरियो मङ्गल सिंह भएर होइन, अब फेरि बखतै भएर फेरि आइएछ।
जानीको खतरा क्यारेक्टर हो नि उहाँ त।
तपाईँहरूको माया साथ, तपाईँहरू खुसी भएर हेरिरहनु भएको छ, त्यही भएर हामीलाई पनि खुसी लाग्छ। अनि यसरी अघिल्लोचोटि 51 दिन मनाउँदा तलपट्टि प्रोग्राम गरेको थियौँ, फेरि यहाँ भित्र हलभित्र यो आउँदा यसरी बोल्दा पनि खुसी लागिरहेछ। सिनेमा हेरेपछि तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अब तपाईँहरूले हाम्रो साथ, हामीलाई साथ दिइरहनु, म दाइलाई साथ दिइरहन्छु, त्यो भएपछि राम्रो हुन्छ होइन? साथ पनि त हो नि, माया त हो नि होइन? Thank you so much.
अन्त
Dialogue degree माइलाको डायलगै छैन,
जारीकै जाओस् न त।
डिग्री माइलाको डायलग बरु चिठी चाहिँ मलाई यहाँ मजा आउँछ क्या, प्यारी मैया तिमीले हाम्रो साइनो बुझेनौ, तिमीले मेरो प्यार बुझेनौ, त्यसैले तिमी मेरो लागि आकाशको तारा भयो। यो बादलको कसम, यो धरतीको कसम, यो खोलाको कसम, कसम म तिमी बिना मर्छु। तिम्रो जगतले पागल प्रेमी उही तिम्रो सोल्टी के हो रे? Thank you so much.
6 10 5 minute हामीसँग 5-7 मिनट रहेछ। हाम्रो जर्नलिस्टहरू हुनुहुन्छ, यहाँहरूको केही जिज्ञासा फिल्म पनि हेरिसक्नु भएको धेरै हुनुहुन्छ। यहाँहरूले केही मिडियाहरू पनि बोलिसक्नु भएको छ फिल्मको विषयमा। आज प्रत्यक्ष उहाँहरू नै हुँदाखेरि यहाँको कुराहरू राख्न सक्नुहुन्छ। यो फ्लोर ओपन भन्ने अप्सन चाहिँ मैले खुल्ला गरेँ, यहाँहरूसँग जिज्ञासा छ भने राख्न सक्नुहुन्छ यो समयमा।
के अरे एउटा सरको एउटा सोमा मैले
होइन, तपाईँको क्वेसन चाहिँ अडियन्सले पनि सुन्नुपर्छ क्या, त्यो भयो भने एन्सर दिन मजा आउँछ।
एउटा जागिर खानुहुन्छ, तर तपाईँ त्यही जागिरको लागि फेरि भोटाङ जानु भएको छैन, अनि फेरि तपाईँ सहर पनि जानुहुन्छ, त्यहाँ पनि जागिर नपाएर फेरि फर्किनुहुन्छ। त्यस्तो अवस्थामा त किन नखानु भएको त्यो जागिर होइन? एउटा चाहिँ यो इन्टरटेनमेन्ट रूपमा।
होइन, आइरहेको तर होइन,
अर्को चाहिँ तपाईँको जुन कथा छ फिल्मको, त्यसले चाहिँ फेरि तपाईँ अन्ततः सहरदेखि पनि फर्किनुहुन्छ, गाउँमा पनि तपाईँ निराश हुनुहुन्छ, र त्यस पछाडि तपाईँ आन्दोलित हुनुहुन्छ क्या त्यहाँनिर, फेमिली आन्दोलित भनेर त्यहाँ एउटा मधेस कम्युनिटीमा रहने शिक्षक आउनुहुन्छ, उहाँलाई तपाईँ सहयोग गर्नुहुन्छ।
त्यही भएर होइन।
त्यो गरिसकिसकेपछि र अन्तमा तपाईँ फेरि के गर्नुहुन्छ भने त्यो आन्दोलनकै सीमित छ क्या फिल्म चाहिँ। तर
हो
त्यस्तो अवस्थामा के अरे तपाईँको त्यो यसले चाहिँ जुन कथा छ यसले चाहिँ तपाईँ युवक जानुहुन्छ होला, यसले चाहिँ युवा पुस्तालाई पनि कोही पुस्ता ल्याउँछ कि भन्ने लाग्छ क्या, यसमा के लाग्छ हजुरलाई?
यो
अप्ठ्यारो नमान्नु होला, उहाँले हेरिसक्नु भएर जिज्ञासा राख्नु भएको, म उहाँलाई एन्सर गर्छु। तपाईँलाई यो यसले कथामा केही पनि खोलिँदैन, म भन्छु कथा एकदम सामान्य हो। उहाँले सोध्नु भएको चाहिँ खास प्रश्न के थियो भन्दाखेरि 18 वर्ष अगाडि हामीले यो पात्रको परिकल्पना गरेको थियौँ, यो सत्य हो। किनभनेदेखि त्यति बेला बिक्री माइला भन्ने बनाउनु, अब अहिले बन्यो, बनिसकेपछि तपाईँले भन्नुभयो जस्तो घरि कहाँ पुग्छ त्यो बिक्री माइला, घरि कहाँ पुग्छ। तर खास हामीले रिफ्लेक्ट गरेको चाहिँ के हो भने हामीभित्रको यो समयमा बाँचेको हामीभित्रको एउटा फ्रस्ट्रेसनले त्यो क्यारेक्टर जन्मेको। हामी अहिले पनि यसले अन्यथा कसैलाई केही अप्ठ्यारो नपरोस्। हामी के छ भने हामी युथहरूलाई हाम्रो ठाउँमा हामी जहाँ बसेको छौँ त्यो ठाउँमा हामीलाई अप्रिय लाग्छ एकदम, त्यो ठाउँदेखि हामीलाई फ्रस्ट्रेसन सुरु हुन्छ र कहीँ जान्छौँ त्यहाँ पनि हामीलाई त्यो चिजले पुग्दैन। मसँग अथवा ज्ञान छ होला अथवा सपना होला, तर म पुरा गर्ने मेरो लागि स्पेस हुँदैन र सबैले गफाडी सम्झिँदैन। खासमा म मेरो सपना भएको कुरा भन्छु, तपाईँलाई त्यो पत्ता लाग्दैन, त्यसले गफाडी हुन्छ होला। त्यो गफाडी सही नै हो भने त्यो आफ्नो फ्रस्ट्रेसन पोख्नलाई यो त्यो अनेकन गरिराखेको
युवा पनि नयाँ पुस्ता ल्यायो कि जस्तो लाग्यो।
होइन, यस्तो
त्यो सबैको एउटा प्रतिनिधि पात्र हो। त्यस कारणले यसलाई चाहिँ यसरी लिउँ तपाईँको कुरालाई चाहिँ, अरूलाई चाहिँ यसले तपाईँलाई मैले भन्नु खोजेको चाहिँ हामीले 16-18 वर्ष अगाडिदेखिको सपना चाहिँ आज पुरा भएको छ। यो चाहिँ यसलाई धेरै अपेक्षा नगरिकन धेरै अगाडिदेखि योजना बनाएर छ, त्यसमा चाहिँ बबाल छ यो सिनेमा, नसम्झिनुहोस्। मैले सिधै रिक्वेस्ट गर्दाखेरि चाहिँ के भन्छ भने हामीले जारी अथवा कबड्डीको त्यो सिरिज त्यो लेभल अथवा त्यसरी मान्छेलाई इन्टरटेन नहुन सक्ला, तर हाम्रो दिमागमा कहीँ न कहीँ अप्ठ्यारोपन महसुस गराउँछ। त्यसले हामीलाई एक किसिमको ग्लानी फिल पनि गराउँछ होला सिनेमा हेर्दै जाँदा। त्यो नै भयो भने हाम्रो लागि एउटा सफलता हो, म यो भन्छु रिक्वेस्ट पनि। र हजुर
मेरो एउटा प्रश्न, जस्तै दयाहाङ राईको चाहिँ धेरै चलचित्र आएको आएछ नि त होइन, अनि तपाईँले चाहिँ धेरै मुभी लगातार खेलिरहनु भएको छ। कतिजनाले चाहिँ दयाहाङ राईले चाहिँ धेरै मुभी खेलेर चाहिँ कतिपय मुभीहरूले चाहिँ नाफा पनि उठाउन सकेको छैन, लगानी पनि उठाउन सकेको छैन, एउटै कलाकारको फिल्महरू आइराखेर भन्ने चाहिँ दर्शकहरूले कतिपयले भन्नुहुन्छ कि यसको बारेमा अलिकति विश्लेषण गरिदिनु।
उहाँले सोध्नु भएको प्रश्न चाहिँ के थियो भने मैले अघि नै भने मैले धेरै फिल्म गरेँ र दर्शकहरूले कति छनौट गर्ने र धेरै फिल्महरू चाहिँ लगानी उठाउन सकेन भन्ने आरोपहरू छ भनेर भन्नुभयो। त्यो सही हो, किनभने मैले यो समयलाई आफू पनि बाँच्ने, मतलब कि यो समयको चरित्र भएर यो समयलाई मैले चिन्ने कोसिस गरेको हो। त्यस कारणले मैले धेरै चरित्रहरूमाथि काम गर्ने कोसिस गरेको। त्यो गर्दा कोही व्यावसायिक रूपमा असफल होला, कोही चाहिँ नि सृजनात्मक हिसाबले सफल होला, त्यो ब्यालेन्स नै भइरहेको छ जस्तो लाग्छ। त्यसको लागि एकदमै धन्यवाद भन्नुहुन्छ। आजको समयको लागि चाहिँ धेरै धेरै धन्यवाद, किनभने हाम्रो अर्को नेक्स्ट सो पनि होला जस्तो लाग्छ मलाई। यो के छ त्यसको लागि समय जान्छ, फेरि पनि भेट्नु होला। आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। तपाईँको लागि धेरै धेरै धन्यवाद।
डिग्री माइला
एउटा हामी सामूहिक सेल्फी लिने भएछौँ है।
अहिले हुन्छ। Hey guys.
Kaman sir,
ए तेरिका, तपाईँ नभएर
र यहाँले हात उठाइदिन सक्नुहुन्छ। हाम्रो सेल्फी अफिसियल पेजमा यो लोड हुनेछ। धरान है, यो भिडियो पनि जानेछ। डिग्री माइला धरान, डिग्री माइला धरान।
धन्यवाद। सबैजना आफ्नो स्थानमा बसेर फिल्म इन्जोय गर्नुहोस्। अघि नै भनिसक्नु भएको छ, राम्रो लाग्यो भने साथीभाइ सबैलाई भनिदिनुहोस्। यहाँलाई नराम्रो लाग्यो भने पनि बाँसुरी फिल्मको फेसबुक पेजमा गएर टन्न गाली दिनु होला। धन्यवाद। र
डर पो लाग्दैछ साथीहरू। First time face to face चाहिँ आँचल शर्मासँग। नेचुरल ब्युटी यार कसम। थाहा थिएन जस हेरेको मेरो साथीहरू। आउनु आउनु। सबजना मेरो साथीहरू त्यहाँ छ है। आँचल शर्मा यहाँ हुनुहुन्छ। साँच्ची लास्ट प्रिटी क्या, नेचुरल। नआउने। मेरो साथीहरू पर छ, हात हराइदिनु न मेरो साथीहरू। ल हामी सर कहाँ जानुभयो? ला। नआउने। ममता छेमा। ल मेरो साथीहरू आउँदैन अरे, म जान्छु अहिले। लास्टै प्रिटी है साँच्ची, नेचुरल। इन्टरभ्यूतिर देखेको हो नि त। म पनि खुसी भयो यार, खुसी भयो यार म पनि आँचल शर्मालाई भेटेर। साँच्ची नेचुरल राम्रो राम्रो बोल्नु हुँदो रहेछ, जस खुसी लाग्यो। कस्तो पोलाइटली बोल्नुभएको क्या। ला मेरो सिट कता हो है तर? ए यहाँ रहेछ। मैले पनि आँचल शर्मालाई भेटेको नि त, तर तपाईँहरू किन नआउनु भयो क्या?
बिग फ्यान हो क्या आँचलको, कहाँ तिमी भेटेको यार?
कस्तो पोलाइट यार भोइस त।
यसो भनिरहेछ नि त, भरे खिच्नु भनिरहेछ अनि।
के भएछ अरे? ए त्यो त भरे खिच्नु चाहिँ चल्दैन भने के गर्नुहुन्छ अनि? भरे भुँडी मार खिच्नुहुन्छ? यिनीहरू त पपकर्न खानु।
म चाहिँ खास म चाहिँ फ्यान हो आँचलको, ऊ चाहिँ गएर भेट।
म पनि फ्यान भएँ अरे। होइन राम्रो लाग्छ तर नेचुरली पनि राम्रो छ। कोही कोही त फिल्ममा मात्रै राम्रो हुन्छ नि त होइन, कति प्रायः इभेन्टहरू त्यस्तै हुन्छ क्या।
आँचल चाहिँ तर रियलमा अझै सानो फुच्ची रहेछ है।
अँ फुच्ची हो, नजिकमा त झन् फुच्ची न फुच्ची, यत्रो त्यो हुन्छ नि, यत्रो सानो फुच्ची क्या, फुच्ची नै होला।
अनि अरू बेला साडीहरूमा बर होइन ग्ल्यामर अब कस्तो हुन्छ, एकदम म्याच्योर देखिन्छ नि त।
अँ यार तर राम्रो लाग्यो जस।
म्यारिड पनि।
अब अहिले एकछिनमा हामी फेरि खिच्छौँ ल। सबैजना फुल छ आज, त्यही पनि फुल छ, मार्छ होला हौ, मार्छ सबै फुल छ है।
Bye everyone.
एकछिनमा फोटो खिच्छौँ तल गएर।